एकछिन है। सुमित्रा, तिमीलाई गाह्रो भयो? तिमीलाई हेल्पर्स लैजाऊ जाने? खै ज्वरो धेरै आएको छ क्या। ओहो नानी, छोरी
हजुर।
यहाँ आऊ त, बाहिर आऊ त, औषधि लिएर आऊ, औषधि।
हस् हस्।
हेल्पर्स जाने, हेल्पर्स लैजाऊ। ल यो पकड।
बुवा हेर्नुहोस् त, औषधि त सकिएको रहेछ।
ल हो र, अलिकति बाँकी छ। ल एक बिर्को त आउला नि, यही काम चलाउँ, पखालेर पनि हुन्छ क्या औषधि त।
खै यसमा अलिकति अडेस लाग्नु त।
ल ल यहाँबाट स्टार्ट कहाँ गर्दा ल अलिकति जा।
कति धेरै ज्वरो आएको छ नि।
टाउको पनि धेरै दुखेछ।
टाउको पनि दुखेको छ भन्छ नि, टाउको त मलाई पनि दुखिरहेछ। के गर्ने अब? म हेल्पर्स गरेर औषधि ल्याउँ?
हस्पिटल लिएर जाऊँ न बरु।
हस्पिटल जानु पैसा पनि हुनु पऱ्यो नि। पहिला औषधि खाँदैन हेरौँ, अब ज्वरो आएको हिजोबाट होइन भने।
हुन्छ बरु त्यसो भए औषधि लिएर आउनु न।
अब यो औषधि यो पनि पुरानो औषधि रहेछ। ए भगवान्, नानी औषधि त सिद्धियो। अब औषधि ल्याउन मसँग गोजीमा पैसा पनि छैन। तेरो आमालाई यस्तो हनहन ज्वरो आइरहेको छ, अब के गर्ने होला? समस्या पो पऱ्यो त।
बुवा औषधि त जसरी पनि खुवाउनु पर्यो नि।
त्यही भने हो, गोजीमा पैसा छैन, कस्तो समस्या आइलाग्यो।
मसँग पनि पैसै छैन, के गर्ने होला बुवा अब?
यसलाई पनि यही बेला ज्वरो आउनु पर्ने। मलाई पनि टाउको दुखिरहेको छ अलिअलि त, के गर्नु, समस्यै समस्या।
मसँग अलिकति पैसा बाँकी छ, पैसाको ल्याइदिनु न त।
अब 200ले के औषधि होला?
यसको जति आउँछ लिएर आउनु न बुवा छिट्टो, आमालाई धेरै गाह्रो भइसक्यो।
ल ल म ल्याउँछु है त।
हस्।
अस्ति नैको ज्वरोको यही हो नि त भाँडो।
हो।
ल म गएँ है त।
हस् बुवा। आमा पानी पिउनुहुन्छ?
मलाई टाउको दुखेछ छोरी, धेरै गाह्रो भयो।
थोरै पानी पिउनु न। आमा तपाईँ एकछिन सुत्नुहोस्। तपाईँको बुढा औषधि लिन जान्छु भनेर गएका, कति बेला आउनु कुनि केही पनि थाहा छैन। आमाको औषधि लिन जान्छु भनेर गएको, आफ्नै औषधि खाएर ढल्ने हो कि केही पनि थाहा छैन।
एका बिहानै छ छोरी, खाइहाल्दैनन् किन?
आमा तपाईँ एकछिन सुत्दै गर्नु है, म पानी लिएर आउँछु। आमा तातो पानी ल्याएको छु, उठ्नुहोस् त, तातो पानी खानु। बुवा पनि अहिलेसम्म आउनु भएन।
नानी एकपल्ट फोन गर्न।
आमा, बुवाले त फोनै उठाउनु भएन, के गर्ने होला? कतै धोकेर त बस्नु भएन। के गर्ने होला आमा अब?
के नगर छोरी, जो खाना पका, तँलाई अहिले काममा जान पनि ढिलो हुन्छ।
हुन्छ आमा,
नानी सुन त, अलिकति चामल बढाएर त्यही जाउलोमा पकाऊ। कतिवटा भाँडा जुठा बनाउने, कति बहाना गर्ने।
हुन्छ आमा, तपाईँ एकछिन बस्दै गर्नु, म बनाएर आउँछु।
के आत्या जस्तो लागिरहेछ, छटपटाइरहेछौ, के खोज्या जस्तो लाग्यो? के म सहयोग गर्न सक्छु? किन नबोले भन्नुहोस् न, म जे पनि गर्छु नि। के भयो ल भनौँ त एकचोटि, मैले के गर्नुपर्छ म गर्छु नि। होइन भन न, भन के भयो, म के सहयोग गर्छु ल भन।
साँच्चै सहयोग गर्नुहुन्छ? सहयोग गर्नुहुन्छ भने ऊ त्यो पसलभित्र बस्ने सेतो लुगा लाउने मान्छेलाई बोलाएर लिएर आउनुहोस् त।
सेतो ल जाऊ, यति सानो कुरा तिमी भन न, म उहाँलाई काँधमा बोकेर ल्याउँ कि फकाएर गफ गर्दै ल्याउँ कि घिसार्दै ल्याउँ?
जसरी भए पनि लिएर आउनुहोस् न, यदि सहयोग गर्नुहुन्छ भने।
ए भनेपछि त्यो सेतो लुगा लाउनुमा चाहियो होइन त? ल पख्नु, ए बसिरहनु, म गएर फकाएर जसरी हुन्छ ल्याइदिन्छु।
काँधमा हाल्दा लाडा।
हेर हेर यस्तो हालत, झन् औषधि लिएर आउनुहुन्छ भन्ठानेको त।
औषधि म ल्याउँछु।
मैले आमालाई जे भनेको त्यही पो रहेछ। खै त औषधि?
ल मैले ल्याउँछु भने होइन, ल्याइहालेँ, ल्याए कि ल्याएन? यति सानो काम।
ल्या त्यसले ल्याउ।
ल
ल हिँड्नुहोस् जाउँ।
ल नानी, मैले तिम्रो गोला यहाँ राखेँ, अब कसरी लिएर जान्छु लिएर जाऊ। ल म चाहिँ लागेँ।
हेर रक्सी खाएर हालत, घरमा मम्मी त्यति धेरै बिरामी हुनुहुन्छ, झन् छिट्टै औषधि ल्याउनु होला भनेको लड्नुहुन्छ फेरि।
म सक्छु।
आउनु बिस्तारै आउनु, लड्दै लाग्ने रहेछ।
ए ल म यहीँ बस्छु। ए
होइन, तपाईँ त जति खाए पनि मलाई लाग्दै लाग्दैन भन्नुहुन्थ्यो, आज त खोइ हल्लिँदै आउनु भएछ त।
उठ्नु त।
कहाँ हालेको छु? म हालेको छु। ल तैँले देख्छस् आज म कहाँ हालेको छु?
ल हेर त चाल।
ल म हालेको छु? कहाँ हालेको छु?
छैन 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 छैन, हल्लिएकै छैन। ल भन्दाखेरि मलाई जति खाने मलाई लाग्दै लाग्दैन, लाग्दै लाग्दैन भन्नुहुन्थ्यो।
म कहाँ हालेको छु? कहाँ हालेको छु? यता यता त
होइन के गर्नुभयो त है?
कहाँ हालेको छु?
हे लाउनुहोस्।
ए हल्ल्या भने
ल तपाईँ त लाग्दो रहेछ। ल मैले थाहा पाइहालेँ। ल तपाईँलाई लाग्दो रहेछ।
हेप्ने चोर
ल ल नानी बिस्तारै लिएर जाऊ,
आउनु बुवा,
कहाँ छ म चोर?
मैले थाहा पाएँ। ल तपाईँलाई।
आउनु भने
ए नानी लिएर जाऊ, लिएर जाऊ।
ल आउनुहोस्।
जा जा।
आमा हेर्नुहोस् त बाउको हालत, मैले भनेको थिएँ नि पिएर बस्नु भएको रहेछ।
हेर, औषधि लिन गएको मान्छेको हालत।
औषधि रे? कसलाई औषधि? ए नानी, तिम्रो आमाले के भने? औषधि कुरा आइरहेको छ त।
कसलाई भन्नु नि, बिहान औषधि सिद्धेर बोतल पखालेर आमालाई औषधि खुवाएको बिर्सिनु भयो। अनि आमाले 200 रुपियाँ निकालेर तपाईँलाई औषधि लिएर आउनु भनेर यो बलेसीमा बसेर भन्नुभएको होइन?
अब बरिसीमा बसे पनि पिँढीमा बसे पनि म यहीँ बसिरहेको छु। अब के भन्ने?
कस्तो दिनमा जन्मेछु भने।
बुढा, यो बलेसीमा बसेर झुटो चिज नबोल्नु। मलाई तल्लो घर साइलीले बिरामी भएको बेलामा केही खा भनेर पैसा 200 रुपियाँ दिएको थियो। त्यही 200 रुपियाँ दिएर पठाउँदैछु औषधि किन्न। यस्तो पनि गर्ने हो?
अब के औषधि? बरिसीमा बसेर म कहाँ झुट बोलेको छु? म बरिसीमा बसेर झुट बोल्नु होला? ज्यान जाला म झुट बोल्दिनँ, झुट बोल्दिनँ म, झुट बोल्दै बोल्दैन म। झुट किन भन्नु? तिमीहरू साँचो बोल आमा छोरी दुईजना।
आमा, एउटा मान्छे कस्तो सहयोगी रहेछ,
को मान्छे नानी?
मैले बाटोमा भेटेको थिएँ। कतै त्यसले सहयोग पो गरिहाल्छ कि, सहयोग गर्छु भन्थ्यो। एकचोटि भनेर हेर्न पर्यो।